दावाको साथ भन्छु, यो तपाईँको एनसेल काण्डमा प्रचण्ड, शेरबहादुर देउवा र खड्ग प्रसाद ओली लगायत केही नेताहरूको चाहिँ तपाईँको चाहिँ यसमा स्पष्ट संलग्नता छ। एनसेल प्रकरणलाई नेपाली जनतामा जुन अहिलेको एनसेल काण्ड छ यसलाई भुलाउनका निमित्त ललिपप स्वरूप तपाईँको चाहिँ अहिले सुनकाण्ड हेर्नुहोस् त, बालुवाटार काण्डका बेलामा पनि त तपाईँको चाहिँ यस्तै सुनका तपाईँको चाहिँ यस्तो हौवा खडा गरेर सुनकाण्ड दुनियाँ काण्ड गरेर तपाईँको चाहिँ ती मुद्दाहरूलाई ओझेलमा पार्ने काम गरिएन।
भुटानी शरणार्थी काण्डमा केपी ओली लगायत सबै मुछिने सम्भावना देखेपछि तपाईँको ललिता निवास काण्ड ल्याइयो वा सुन काण्ड ल्याइयो, त्यसपछि फेरि ललिता निवास काण्ड ल्याइयो, होइन?
डेफिनेटली हो, हजुर हो।
अहिले एनसेल काण्ड आयो। यो धमिजा काण्ड लाउडा काण्डभन्दा 200 300 500 गुणा ठुलो भ्रष्टाचार काण्ड हो भनेर जनता आक्रोशित भए, आन्दोलित हुने सम्भावना प्रबल भयो।
यो एनसेल काण्ड भनेको त नेपालको हो सुनकाण्ड ल्यायो।
त्यसलाई बिर्स्याउन सुन काण्ड ल्याए, नयाँ सुन काण्ड।
गाडी कुद्नको लागि त इन्धन पनि चाहिन्छ र इन्धन मात्रै भएर पनि गाडी कुद्दैन। पेसेन्जर नभएपछि कहाँबाट गाडी कुद्छ? पेसेन्जर गाडीमा जब आउँछन्, जब गाडीका सम्पूर्ण मेकानिजम पार्ट पूर्जाहरू तपाईँको चाहिँ कम्प्लिट हुन्छ, जब पेसेन्जर तपाईँको चाहिँ गाडीमा बस्छन् भने त्यो गाडी तब मात्र हुइकिन्छ। म राप्रपालाई पनि के आग्रह गर्न चाहन्छु भने यो छुट्टा छुट्टै एक्ला एक्लै तपाईँको चाहिँ टाउको गनेर यो जनआन्दोलनको घोषणा गर्ने, जनआन्दोलन गर्ने नाटक जुन यो प्रपञ्च रचिँदैछ यसले राष्ट्र राष्ट्रतालाई झन कमजोर बनाइरहेको अवस्था छ। यहाँ त तपाईँको चाहिँ गणतन्त्रवादी भन्दा त यहाँ तपाईँको चाहिँ बरु राज संस्थाको नाममा आएका व्यक्तिहरूले तपाईँको राज संस्थालाई कमजोर बनाएको जस्तो स्थिति देखियो नि त। राष्ट्रिय झन्डा मुनि गोलबद्ध त हुनु पर्यो नि। दुर्गा प्रसाई, राजेन्द्र लिङ्गदेन तपाईँको आजको अपरिहार्य आवश्यकता हो। पार्टीको झन्डा बोकेर गरिएका आन्दोलनहरू यी तपाईँको चाहिँ स्वार्थ अनुरूप रहेछन् भन्ने कुरा स्पष्ट भयो। राष्ट्रिय झन्डा मुनि गोलबद्ध भएर राष्ट्रिय प्रजातन्त्र पार्टी र दुर्गा प्रसाई नेतृत्वको जनआन्दोलन बीच कार्यगत एकता भएर तपाईँको चाहिँ यो एउटा चाहिँ व्यापक मुद्दा बोकेर आम नेपाली नागरिकको घर घरमा गएर अब यो जनआन्दोलन छेड्न सक्नुपर्छ। जनतालाई विश्वास देऊ न, जनतालाई विश्वास देऊ, जनतालाई अब एउटा चाहिँ म्यासेज देऊ।
होइन, जनता आउन त होइन।
तिमीले 14 सिट होइन बहुमत ल्याउँछौ नि अर्कोचोटि। 7 गते त गणतन्त्र उत्तान टाङ परिसक्यो त। यो गणतन्त्र नि यति कमजोर गणतन्त्र, यति कम, यहाँ तपाईँको राजाले एउटा विज्ञप्ति निकाल्दा यो गणतन्त्र हल्लिने, तपाईँको राजा तपाईँको झापा गएर तपाईँको एउटा शालिग निर्माण गर्दा त्यो श्री 5 लेखेकै हटाउनु पर्ने, राजाका शालिग ठडिँदाखेरि ओहो देशमा राजै आए जस्तो गरेर त्यो शालिग तोड्नु पर्ने। यिनीहरू कति आत्तिएका छन्, कति आत्तिएका छन्, यिनीहरूमा कति विचलन छ। आन्दोलनको अध्याय चलिरहेको बेलामा त अब यहाँ सेनाको भूमिका पनि आवश्यकता देखाएको छु मैले। यो देशमा हिजो परमाधिपतिलाई मार्दै गर्दाखेरि नेपाली सेना कहाँ थियो?
दर्शक नमस्कार। समसामयिक राजनीतिक विषयमा छलफलको लागि हुनुहुन्छ प्रखर वक्ता रोयल राजा खतिवडा। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद मनोज सर।
आराम हुनुहुन्छ?
हजुर आराम।
तपाईँलाई त साह्रै रुचाउन थाले हाम्रो च्यानलमा। दर्शकलाई के भन्न चाहनुहुन्छ?
होइन, के हुन्छ भने सत्य बोल्ने मान्छे सधैँ सत्य नै हुन्छ। सत्य बोल्ने मान्छेको अन्तिममा जित हुन्छ भन्छन् नि। म विगतदेखि सत्य बोलेर आएँ, होइन, सत्य बोलेर आएँ, त्यो कारणले गर्दाखेरि जनताले रुचाउँछन् मनोज सर।
सत्य बोल्नुहुन्छ मात्रै कि सत्य कर्म पनि गर्नुहुन्छ?
कर्म पनि गर्छु, म जे बोल्छु त्यही गर्छु, जे गर्छु त्यही भन्छु,
गरिराख्नु भएको छ। जो सत्यमा छन् त्यसलाई साथ पनि दिनुहुन्छ।
साथ पनि दिन्छु। र मनोज सरलाई मैले पटक पटक के भन्ने गरेको छ भने तपाईँ उठ्नुहोस्, अहिले यो राष्ट्रको लागि, यो राष्ट्रको लागि अहोरात्र खाना पनि नखाइकन, पानी पनि नपिकन दिनरात राष्ट्र र राष्ट्रियतालाई सन्तुलनमा राख्नका निमित्त मनोज सापकोटा जुन हिसाबले चाहिँ अगाडि बढिराखेको छ त्यो आम नागरिकले देखेको विषय हो, होइन।
हजुर हजुर,
पछिल्लो समय यहाँले दुर्गा प्रसाईलाई साथ दिएर, समर्थन दिएर, अत्याधिक समर्थन दिएर पनि तपाईँ आएको देखिरहेका छौँ हामीहरूले, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँ हाम्रो पिल्लर हो, म स्पष्ट भन्न चाहन्छु, तपाईँ हाम्रो पिल्लर हो,
एकदम आभारी छु। त्यति माथि पुगिसकेको छुइनँ। तपाईँहरूको माया र साथलाई कसैले औलो उठाउने मौका दिने छैन।
होइन, तपाईँ पिल्लर हो, तपाईँलाई मेरो तन मन धन यत्र तत्र सर्वत्र चौतर्फी मेरो समर्थन रहने यो मिडियाबाट म जानकारी पनि गराउँछु।
म यहाँलाई जानकारी गराउँछु, देश र राज संस्था अनि हिन्दू अधिराज्यलाई आत्मसात गरौँ, सबै यो देशमा देशभक्त हुन्छन्।
हजुर हजुर,
किनकि यिनीहरू नङ मासुको सम्बन्ध छ, एक अर्का बिना यो मुलुकको कल्पना पनि गर्न सकिँदैन।
डेफिनेटली डेफिनेटली, हजुर,
जनता, राजा र धर्म, होइन त?
हो हो हो। सायद मनोज सापकोटाको यो आइडेन्टिटी मैले बुझेर नै सपोर्ट गरेँ हो मनोज सर।
ठिक छ, आभारी छु र तपाईँहरूको यो विश्वासमा कमी आउन दिने छैन। यो च्यानलहरू पनि हामीले अभियानकै रूपमा गरेको छौँ, हामीले हाम्रो प्रोफाइलमा राखेका छौँ।
हजुर
हामीले कुनै कानुनसँग हामीलाई डराएर हो हामी झुकेर कहीँ गएका छैनौँ र यसैले त यहाँहरू जस्तो सहयोगदार साथीहरूको मन जित्न सफल भएको छौँ।
हजुर
आभारी छु।
हजुर
तपाईँ पनि यो देशको सच्चा राष्ट्रभक्त हुनुहुन्छ है, यसमा कुनै शङ्का छैन।
हजुर हजुर, हस्, धन्यवाद। हजुर हजुर
के छ दुर्गा प्रसाईजीको हिजो एउटा फोटोहरू भाइरल भइरहेको छ, उहाँको रेडिएसन वा अपरेसन सफल भएको, फेरि अर्को पनि हुन सक्ने र बोली चाहिँ बोल्न नसक्ने जस्तो छ।
हजुर हजुर
यहाँले पनि फोटो सेयर गरेर देखाएको थिएँ।
हजुर हजुर हजुर।
केही छ नयाँ अपडेट?
मैले पनि सुनेको त्यति नै हो मनोज सर, तर मलाई जहाँसम्म लाग्छ दुर्गा बोल्दैनन्, दुर्गा भनेको भवानी हो होइन। त्यो पाथिभरामा गएर अवस्थित भएर पाथिभरामा बसेकी छिन्, दुर्गा बोल्दिनन्, तर दुर्गाको इसारा नै काफी छ,
दुर्गा प्रसाईको इसारा कहाँ भइछ अब?
इसारा काफी छ होइन। तर मलाई जहाँसम्म लाग्छ दुर्गा बोल्नुपर्छ। अब दुर्गा कहिलेसम्म तपाईँको मौन रहेर तपाईँको यो पाथिभरा यो जुन क्षेत्रलाई दुर्गाले बचाउनको लागि, यो नेपाल भनेको पाथिभराको क्षेत्र हो, भूमि हो, पशुपतिनाथको भूमि हो। यो भूमिलाई रक्षा गर्नको लागि स्वयं दुर्गा तपाईँको आज सडकमा छन् भने त्यो दुर्गाको बोली नआउने भन्ने कुरा म मान्दै मान्दिनँ भन्नु सर।
होइन, बोल्नु हुँदैन, तर अवस्था नर्मल छ अहिले चाहिँ। डाक्टरले बोली नहाल्न सल्लाह दिएको छ अरे, किनभने त्यो सम्बन्धित ठाउँमा यो घाँटीनेर नै उहाँको त्यो फोका जुन आएको।
होइन, ठिक छ, ठिक छ। मैले भन्न खोजेको कुरा के हो भने मनोज सर, यो पाथिभरा माताको भूमि हो, त्यस कारणले पाथिभरा माता बोलिनन् भने पनि यिनको शक्ति त धेरै छ।
शक्ति रहेछ। यो पक्राउ परेका साथीहरूलाई फागुनसम्म, यो फागुन 1 गते घोषणा भइसकेको थियो आन्दोलन, फागुनसम्म नै थुन्ने जस्तो कुरा रहेछ।
हजुर हजुर हजुर।
केही शक्ति होला, त्यो भएर झनै आन्दोलन चर्किने भित्रभित्र केही तपाईँहरूको तयारी भयो होला।
होइन, मैले
सबै साथीहरूलाई छोड्यो नि हिजो,
धेरै कुरा थाहा पाएको थिएँ। दुर्गा प्रसाईले चाहिँ बारम्बार सिडिओलाई फोन गरेर, काठमाडौँको सिडिओलाई फोन गरेर तपाईँको चाहिँ ती जो जेलबन्दी भएका छन् होइन, तिनलाई रिहा गर्नका निमित्त दुर्गा प्रसाईले फोनबाट अत्यन्तै संवाद गरेर चाहिँ उहाँहरू आज जेलमुक्त हुनुभएको छ, थुनामुक्त हुनुभएको छ भन्ने मैले चाहिँ यो कुरा आधिकारिक रूपमा प्राप्त गरेको छु।
त्यो जानकारी गराउन चाहनुहुन्छ।
हजुर, म त्यो
पहल गरे, तर कतिले त टिका टिप्पणी गर्थ्यो नि, दुर्गाले पक्राउ परेकाहरूको वास्ता गरेन, भेट गरेन, बोलचाल गरेन। तर मैले कुरा बुझ्दाखेरि अहिले भर्खरै शीघ्र स्वास्थ्य लाभको कामना भनेर एकजना पक्राउ परेकै एटिएफका संयोजकले पोस्ट गरेर देखेको थिएँ, श्रीनिवास गुरुले पनि मेरो आशीर्वाद छ र साथ छ भन्नुभयो, तर बाहिर बाहिर चाहिँ खेलाउन चाहिँ खोजेको जस्तो देखियो क्या।
हजुर हजुर। होइन, दुर्गा मैले अघि भनिहालेँ, दुर्गा प्रसाईलाई खेलाउन खोज्नु, दुर्गा प्रसाईलाई नचाहिन खोज्नु, दुर्गा प्रसाईलाई नङ्ग्याइन खोज्नु, दुर्गा प्रसाईलाई निषेध गर्न खोज्नु, दुर्गा प्रसाईलाई जताततै रोक्न खोज्नु, यो हाम्रो चाहिँ एउटा चाहिँ नेपालीहरूको अकर्मण्यताको काम भन्छु म। किनभने आज मुलुक यस्तो अवस्थामा, यस्तो दुर्गति अवस्थामा पुगिरहेको छ, मुलुक आज कङ्गाल भएको छ, मुलुक आज चाहिँ तपाईँको चाहिँ टाट पल्टिसकेको अवस्था छ। अब ठ्याक्कै यो पुस मसान्तदेखि त नेपालीहरू चाहिँ खान नपाएर चाहिँ तपाईँको चाहिँ सडकमा आउँछन् भनेर चाहिँ त्यो किसिमको चाहिँ हामी टिप्पणी पनि गर्न सक्छौँ। खान नपाउने स्थिति बन्दैछ यहाँ भने यस्तो तपाईँको जनजीविकाको सवालमा यस्तो अस्तव्यस्त, यस्तो तरल राजनीति, यो तपाईँको विगतको कुनै पनि कालखण्डमा, कुनै पनि इतिहासमा यस्तो अवस्था थिएन।
अवस्था यस्तो भयावह हुँदैछ। म आन्दोलनको कुरो पनि फेरि कोट्याउँछु। म एनसेल प्रकरणमा गएँ।
हजुर हजुर हजुर
एनसेलमा तपाईँको कसैले 200 अरब घोटाला भन्छन्, कसैले 6 खरबको घोटाला कुरा भन्छन्, कसैले 143मा 6 खरब भनेपछि 137 अरबको घोटाला कुरा छ।
हजुर हजुर
62 अरबको कर नतिरेको भनेर त हामी धेरै पहिले नै आन्दोलित भइसकेको अवस्था हो।
हो
अनि 66 अरबमा सम्झौता भएर 6 अरब मात्रै देखाइएको भन्ने कुरा अर्को आएको छ।
हजुर।
यो एनसेल प्रकरणलाई यहाँले कसरी हेर्नु भएको छ? यो कत्रो भ्रष्टाचार हो, यसमा कसको हात हुन सक्छ?
राम्रो क्वेसन भन्नु सर। यो पक्कै पनि के लाग्छ भने दावाको साथ भन्छु, यो तपाईँको एनसेल काण्डमा प्रचण्ड, शेरबहादुर देउवा र खड्गप्रसाद ओली लगायत केही नेताहरूको चाहिँ तपाईँको चाहिँ यसमा स्पष्ट संलग्नता छ। र यो अहिले तपाईँको चाहिँ यो एनसेल प्रकरणलाई नेपाली जनतामाझ यसलाई चाहिँ तपाईँको चाहिँ तोडमोड गर्नका निमित्त, नेपाली जनतालाई चाहिँ यो जुन अहिलेको एनसेल काण्ड छ यसलाई भुलाउनका निमित्त ललिपप स्वरूप तपाईँको चाहिँ अहिले सुनकाण्ड हेर्नुहोस् त।
ए, नयाँ खुलासा गर्नुभयो यसले।
हो,
के भन्नुभयो? त्यो एनसेल काण्ड यति तातियो, यसमा सबै मुछिने सम्भावना देखिएपछि तिनैजनाको मिलोमतोमा सुन काण्ड दोहोऱ्याइयो।
देखिएपछि मिले मतलब अहिले सुनकाण्ड नभएदेखि तपाईँको 14 केजी सुनकाण्ड आइरहेको छ, यहाँ 7 केजी सुनकाण्ड आइरहेको छ। मान्छेले आफ्नो शरीरभित्र लगाएर बोकेर हिँडेको सुन आजभन्दा अगाडि कुन चाहिँ समयमा तपाईँको चाहिँ त्यो मिडियामा सार्वजनिक भएको थियो?
भिडियो नै सार्वजनिक आएछ।
भिडियो नै सार्वजनिक भएको छ नि त। भनेपछि यो एउटा सामान्य विषय होइन, यसलाई जसो तसो यहाँ सबै मुछिन्छन्।
जानी जानी कुनै पात्र खडा गराएर उसलाई बोकेर ल्याउन लगाएर त्यो भिडियो भाइरल बनाएर एनसेल काण्डलाई बिर्सिनलाई यो अर्को काण्ड ल्याएको सुन काण्ड।
हो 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 हो, डेफिनेटली डेफिनेटली। यहाँ तपाईँको ललिता निवास काण्ड, तपाईँको चाहिँ यहाँ तपाईँको बालुवाटार काण्डका बेलामा पनि त तपाईँको चाहिँ यस्तै सुनका तपाईँको चाहिँ यस्तो हौवा खडा गरेर सुन काण्ड, दुनियाँ काण्ड गरेर तपाईँको ती मुद्दाहरूलाई ओझेलमा पार्ने काम गरिएन विगतमा?
ओहो, बडा जस्तै भुटानी शरणार्थी काण्डमा केपी ओली लगायत सबै मुछिने सम्भावना देखेपछि तपाईँको ललिता निवास काण्ड ल्याइयो वा सुन काण्ड ल्याइयो, त्यसपछि फेरि ललिता निवास काण्ड ल्याइयो, होइन?
डेफिनेटली हो, हजुर, हो हो
अहिले एनसेल काण्ड आयो। यो धमिजा काण्ड लाउडा काण्डभन्दा 200 300 500 गुणा ठुलो भ्रष्टाचार काण्ड हो भनेर जनता आक्रोशित भए आन्दोलित हुने सम्भावना प्रबल भयो, त्यसलाई बिर्स्याउन सुनकाण्ड ल्याए, नयाँ सुनकाण्ड।
यो एनसेल काण्ड भनेको त नेपालको हो सुनकाण्ड ल्यायो। तपाईँको अहिले चाहिँ तपाईँको नाटकीय ढङ्गबाट चाहिँ तपाईँको चाहिँ पक्रेर तपाईँको मिडियामा लिएर आउने, भिडियो भाइरल गराइदिने र यिनीहरूको जुन यो कुकर्म छ, यो एनसेल काण्ड भनेको नेपालको सबैभन्दा ठुलो भ्रष्टाचार काण्ड हो आजको दिनसम्म, सुन्नु भएन। अनि यसलाई तपाईँको ओझेलमा पार्नका निमित्त, नेताहरू बच्नका निमित्त, जनताको माइन्डलाई तपाईँको चाहिँ डाइभर्ट गराउनका निमित्त चाहिँ यिनीहरूले अहिले यो सुन तस्करी भनेर पक्रिने।
हजुर, डाइभर्ट गराउनु
अब यस्ता सुनका काण्डहरू अझै आउँदैछन् मनोज सर, अझै आउँछन्।
अझै आउँछ। जस्तै धादिङमा पनि 3 किलो समात्यो भनियो, फेरि 2 किलो भनियो, होइन, न्युरोडमा 7 किलोको कुरा आयो, अब यो 14 किलोको त भिडियो नै यता यता इँटा इँटा देखाएर होइन, मान्छेले वास्तवमा शरीरमा इँटा बोकेर कुनै त्यो सुनलाई फेरि कुनै जस्तै मेसिनले पनि क्याच नगर्न सक्ने पनि त आइरनहरू होला नि त, त्यो बन्द केही नगरिन सुनै यत्रो डल्लो डल्लो सुनै बोकेर अनि त्यो मेसिनमा छिर्नुको मतलब त यो नाटक हो।
हजुर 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 हजुर, नाटक हो, टोटल्ली ड्रामा हो।
त्यसो भए
यो एनसेल काण्डलाई ओझेलमा पार्नका निमित्त यहाँका तथाकथित
तपाईँले त यो कस्तो यो कसैले नखोलेको कुराहरू खोल्दै हुनुहुन्छ, जनताले त यसलाई त अब छर्लङ्गै हुने गरी बोलिदिनु हो नि तपाईँले वास्तवमा।
होइन, गणतन्त्रमा के भयो बुझ्नु न, तपाईँको यहाँ माओवादी नामको मिसिन तयार पारियो, स्टार्टिङबाट जाउँ न हामी, माओवादी नामको मिसिन स्टार्ट तयार गरियो। यो नेपालको राज संस्थालाई सधैँ हटाउनका निमित्त भनेर तपाईँको चाहिँ जनयुद्ध के अरे दरबार हत्याकाण्ड गरियो। दरबार हत्याकाण्ड गरिसकेपछि ज्ञानेन्द्रलाई बचाइयो। ज्ञानेन्द्रलाई बचाइसकेपछि उसलाई चाहिँ स्वघोषित रूपमा चाहिँ ऊ चाहिँ कसरी बाँच्यो भन्ने हिसाबमा हत्याराको तपाईँको आरोप लगाइयो र नेपालबाट सदाको निम्ति के गरियो, राज संस्थालाई उन्मूलन गरियो। उन्मूलन गरिसके पछाडि तपाईँको चाहिँ अहिले यो जनयुद्ध के अरे गणतन्त्र ल्याइयो। गणतन्त्र ल्याइसके पछाडि फरक फरक समयमा फरक फरक टेस्टहरू यो देशमा गरिएका छन्। जस्तो माओवादी असफल हुँदै गइसके पछाडि बाबुराम भट्टराईलाई पटक पटक टेस्ट गराउने काम गरियो यहाँनिर है। ती पनि असफल भइसकेपछि तपाईँको सिके राउतहरूलाई तपाईँको यहाँ टेस्ट गराउनका गराइँदैछ।
गराइँदैछ।
तपाईँको चाहिँ
सिके राउत तपाईँको त्यो के चौधरी टिकापुरको रेशम चौधरी, अनि यता रवि लामिछानेको पनि कुरा आइरहेछ
रेशम चौधरी हो, यसमा आश्चर्य नमान्दा हुन्छ। यो फरक फरक पात्र फरक फरक अनुहार जन्माउने श्रृङ्खलाको अहिले अन्तिम अध्यायमा रवि लामिछाने छन्। म स्पष्ट जानकारी गराउँछु है। त्यो फरक फरक श्रृङ्खलाको फरक फरक पात्रको अन्तिम रूपको रूपमा रवि लामिछानेलाई तपाईँको इन्डो पश्चिमा शक्तिले तपाईँको चाहिँ परिचालन गरेको छ। त्यस कारणले गर्दाखेरि यदि यो होइन भने रवि लामिछाने त्यो माथि त्यो शङ्का उपशङ्का जन्मिसकेको छ। यदि रवि लामिछाने वास्तवमै नेपालको माटोबाट जन्मेका हुन् भने म रवि लामिछानेलाई पनि खबरदार र आग्रह गर्न चाहन्छु, नेपालको हक हित र सुरक्षाको निमित्त, नेपालको सांस्कृतिक विरासतलाई जोगाउनका निमित्त, नेपालको सम्पूर्ण यावत पहिचानहरूलाई तपाईँ गुमनाम बन्दै गरेको पहिचानहरूलाई चाहिँ तपाईँको फेरि पनि पुनर्स्थापित गर्नका निमित्त दुर्गा प्रसाई नेतृत्वको आन्दोलन फागुन 7 गतेदेखि हुने 1 गतेदेखि हुने दुर्गा प्रसाई नेतृत्वको आन्दोलनमा रविहरूलाई पनि यदि यो भ्रम नेपाली नागरिक बीच भएको भ्रम यदि वास्तवमै भ्रम हो भने रवि लामिछानेहरूलाई चिर्नको लागि र फागुन 1 गतेदेखिको आन्दोलनमा सरिक हुनको लागि पनि मेरो आग्रह छ।
सबैलाई। तर राप्रपा त फेरि आन्दोलनमा होमिसक्यो नि, राप्रपाले घोषणा गरिसक्यो चरणबद्ध, राप्रपाले त साथ देला जस्तो देखियो नि त प्रत्यक्ष रूपमै
हजुर सबैलाई होइन, यस्तो छ, एउटा बसको निर्माण गर्न नि मनोज सर धेरै मेकानिजम चाहिन्छ क्या। तपाईँको चाहिँ पाङ्रा भएर मात्रै गाडी कुद्दैन, तपाईँको इन्जिन भएर मात्रै गाडी कुद्दैन, तपाईँका त्यहाँ विविध सामग्रीहरू तपाईँको चाहिँ गाडी निर्माण गर्नको लागि आवश्यक हुन्छ। त्यसको लागि गाडी कुद्नको लागि त इन्धन पनि चाहिन्छ र इन्धन मात्रै भएर पनि गाडी कुद्दैन। पेसेन्जर नभएपछि कहाँबाट गाडी कुद्छ मनोज सर? त्यस कारणले गर्दा पेसेन्जर गाडीमा जब आउँछन्, जब गाडीका सम्पूर्ण मेकानिजम पार्ट पूर्जाहरू तपाईँको चाहिँ कम्प्लिट हुन्छ, जब पेसेन्जर तपाईँको चाहिँ गाडीमा बस्छन् भने त्यो गाडी तब मात्र हुइकिन्छ। कुरा बुझ्नु भएन? त्यस कारणले म राप्रपालाई पनि के आग्रह गर्न चाहन्छु भने यो छुट्टा छुट्टै एक्ला एक्लै तपाईँको चाहिँ टाउको गनेर यो जनआन्दोलनको घोषणा गर्ने, जनआन्दोलन गर्ने नाटक जुन यो प्रपञ्च रचिँदैछ, यसले राष्ट्र राष्ट्रियतालाई झन् कमजोर बनाइरहेको अवस्था छ। यहाँ त तपाईँको चाहिँ गणतन्त्रवादी भन्दा त यहाँ तपाईँको चाहिँ बरु राज संस्थाको नाममा आएका व्यक्तिहरूले तपाईँको राज संस्थालाई कमजोर बनाएको जस्तो स्थिति देखियो नि त, देखियो नि त।
देखियो। अनि छुट्टै छुट्टै आन्दोलन घोषणा हुनु भनेको जुन हुन खोजेको ठुला आन्दोलनलाई तुहाउने रणनीति हो।
हजुर,
त्यसो भए
म त डेफिनेटली त्यही भन्छु, ठुला ठुला आन्दोलनलाई तुहाउन पनि हुनसक्छ होइन, यहाँ तपाईँको चाहिँ छुट्टै आफ्नो टाउको अस्तित्व जोगाउनको लागि पनि त्यो काम भइरहेको हुनसक्छ। कुरा बुझ्नु भएन?
त्यो होइन भने त राष्ट्रिय झन्डा मुनि आओ,
होइन भने त गोलबद्ध हुनु पर्यो नि। आज राष्ट्रले के मागेको छ, हिजो तिमीले राष्ट्रलाई के दिन्छौ भनेर आएछौ, कमसेकम त्यो चिजमा त हामी आउनु पर्यो नि त।
छलफल गर्नु पर्यो।
राष्ट्रिय झन्डा मुनि गोलबद्ध त हुनु पर्यो नि। राष्ट्रलाई तपाईँको चाहिँ भावनात्मक वैचारिक एकतामा जोड दिनको लागि त हामी सबै जो राष्ट्रलाई नेतृत्व गरेर आएका छौँ ती सबै व्यक्ति त तपाईँको चाहिँ राष्ट्रिय झन्डा मुनि गोलबद्ध नभए कहाँ कसरी तपाईँको चाहिँ आम नागरिक गोलबद्ध हुन सक्छ? त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाई राजेन्द्र लिङ्गदेन तपाईँको आजको अपरिहार्य आवश्यकता हो।
यी दुवैजनाको हो, यी दुवैजना मिलेर अबको आन्दोलनलाई नेतृत्व।
सँगै हुने कसरी सँगै हुन्छन्? जस्तै राजेन्द्र लिङ्गदेन राष्ट्रिय झन्डा नबोकी राष्ट्रिय राप्रपाको झन्डा बोकेर आयो भने दुर्गा प्रसाईले स्वीकार्ला नि त?
हजुर होइन, यस्तो त्यो स्वीकार्य हुँदैन। किन हुँदैन भने नि, हामीले 2007 सालदेखि अहिलेसम्म पार्टीको झन्डा बोकेर यो देशमा परिवर्तन गऱ्यौँ। 2007 सालको क्रान्ति तपाईँको चाहिँ नेपाली काङ्ग्रेसको झन्डा बोकेर तपाईँको परिवर्तन भयो। 2046 साल पनि नेपाली काङ्ग्रेसकै झन्डा बोकेर एमालेहरूको झन्डा बोकेर भयो।
नेपाली काङ्ग्रेस एमाले सबैले
तपाईँको चाहिँ 62 63 यी तत्कालीन सात दलको झन्डा बोकेर तपाईँको चाहिँ विशेष गरी माओवादी काङ्ग्रेस एमालेको झन्डा बोकेर परिवर्तन भयो होइन। भने हामी कन्फ्युजनमा यहाँनिर छौँ कि यो पार्टीको झन्डा बोकेर गरिएका आन्दोलनहरू यी तपाईँको चाहिँ स्वार्थ अनुरूप रहेछन् भन्ने कुरा स्पष्ट भयो, प्रष्ट भयो।
प्रश्न भयो।
त्यस कारणले गर्दाखेरि आम नेपाली नागरिकहरूलाई म यो पनि आग्रह गर्न चाहन्छु, अब के राप्रपाको झन्डा के तपाईँको चाहिँ दुर्गा प्रसाईको झन्डा भन्दा पनि सम्पूर्ण नेपालीहरू चन्द्र र सूर्य अङ्कित झन्डा मुनि गोलबद्ध भनौँ। अबको राष्ट्रिय आन्दोलन यो देशमा कहिल्यै हुन नसकेको राष्ट्रिय आन्दोलन भनेको चन्द्र र सूर्य झन्डा मुनिकै आन्दोलन राष्ट्रिय जनआन्दोलन हो। त्यस कारणले गर्दा अबको आवश्यकता राष्ट्रिय जनआन्दोलन हो। त्यो राष्ट्रिय जनआन्दोलनमा आम नागरिकहरूलाई चाहिँ नेपालको झन्डा बोकेर उपस्थित हुनको लागि पनि म आग्रह गर्छु।
त्यति नेपालको झन्डा बोकेर भन्नुभयो, ठिक छ, अब मेरो सङ्गठन बलियो छ, हामी 14 सिटको पार्टी हौँ होइन, पाँचौँ शक्तिशाली पार्टी हौँ, हाम्रो देशैभरि सङ्गठन छ, हामी त राप्रपाकै झन्डामा आउँछौँ भनेर सडकमा यदि राप्रपा आयो, राष्ट्रिय झन्डा म आउन चाहेन भने चाहिँ त्यहाँ के हुन्छ?
हजुर हजुर हजुर, यस्तो हुन्छ। तपाईँको 2053 सालमा एमाले अल्पमत, एमाले त अल्पमतमा थियो नि 53 सालमा त होइन। 53 साल 54 साल हुँदै गइसके पछाडि एमालेको तपाईँको एमाले बहुमतमा चाहिँ तपाईँको परिणत हुँदै गयो। अल्पमत सधैँ अल्पमतमा रहिरहन नरहन सक्छ र तपाईँको बहुमत सधैँ बहुमतमा नै रहि नरहन सक्छ होइन। आज तपाईँको चाहिँ यो काङ्ग्रेस एमाले माओवादीहरूको स्थिति के भयो? यिनीहरू त कुनै समय बहुमतै लिएर आएको हुन् नि, आज किन अल्पमतमा परे त?
ए
त्यसो भएदेखि
जनताको नजरमा त अल्पमत होइन, सकिए भित्तैमा।
जनताले दिएको जनताको भावनामाथि तपाईँको खेलबाड गरियो भने नि यस्ता 14 सिट त होइन, तपाईँको चाहिँ अर्को चुनावमा एक सिट पनि आउनु गाह्रो छ।
ए भने त राष्ट्रिय झन्डा नबोकी राष्ट्रिय झन्डा बोक्ने आन्दोलनमा आफ्नो पार्टीको झन्डा बोकेर आउँछन् भने जसरी मङ्सिर 7 मा एमाले को तिन कुने खाली भएर बल्खु भर्यो, त्यसै गरी आफ्नो आफ्नो आन्दोलन गर्ने हो भने राप्रपा पनि पार्टीको झन्डा बोक्ने कार्यकर्ता बाहेक अरू जनता जाँदैनन् भन्न खोज्नुभयो।
हजुर, डेफिनेटली नेपालको झन्डा बोकेर आउनुपर्छ। मैले स्पष्ट भनिरहेको छु, नेपालको झन्डा बोकेर जो आउँछ असलमा अबको राष्ट्रिय जनआन्दोलन त्यहाँबाट सुरुवात हुन्छ। म राप्रपालाई पनि आग्रह गर्छु
होइन, आन्दोलन घोषणा गरेकोमा त धन्यवाद दिनु पर्यो नि रोयलराजी।
होइन, राप्रपालाई मेरो बधाई छ, धन्यवाद छ, तर यो आन्दोलन भनेको चाहिँ तपाईँको चाहिँ केही समय गरेर चाहिँ यसलाई फेरि तपाईँको चाहिँ साइड लगाउने कुरा होइन।
अब
यो आन्दोलन भनेको त अब त यसलाई निरन्तरता पाउनुपर्छ, अब त यसलाई गति दिनुपर्छ, तीव्रता दिनुपर्छ। यो राष्ट्रिय राजनीतिमा अब राष्ट्रवादीहरूको उदय जरुरी छ। कुरा बुझ्नु भएन? यो राष्ट्र र राष्ट्रियतालाई तपाईँको चाहिँ बन्धक बनाएर यो देश लुट्ने व्यापारीहरू विरुद्ध अब आम राष्ट्रवादीहरूले विजय उत्सव मनाउने समय सुरु भइसकेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ मेरो जहिले पनि एउटा आग्रह के छ भने राष्ट्रिय झन्डामुनि गोलबद्ध भएर राष्ट्रिय प्रजातन्त्र पार्टी र दुर्गा प्रसाई नेतृत्वको जनआन्दोलनबीच कार्यगत एकता भएर तपाईँको चाहिँ यो एउटा चाहिँ व्यापक मुद्दा बोकेर आम नेपाली नागरिकको घर घरमा गएर अब यो जनआन्दोलन छेड्न सक्नुपर्छ र त्यही जनआन्दोलनलाई सार्थक बनाएर लिएर गइ लगियो भने मात्रै यो मुलुक र मुलुकवासीले चाहिँ तपाईँको चाहिँ
अनि आफूलाई स्वघोषित नेता नबनाऊ, भिडले जनताले जसलाई नेता मान्छन् त्यही नेता हुन्छ।
डेफिनेटली हो,
त्यहाँ दुर्गालाई माने भने दुर्गा नेता हुन्छन्, त्यहाँ लिङ्गदेनलाई माने भने लिङ्गदेन नेता हुन्छन्, त्यहाँ रोयल राजालाई माने रोयल राजा नेता हुन्छ, त्यहाँ मनोजलाई माने मनोज नेता हुन्छ। तर अहिले नै मै ठुलो नेता भनेर अब हुन खोजेको जनआन्दोलन मार्फत व्यवस्था परिवर्तन आन्दोलन त्यो हुने काम नगरौँ,
डेफिनेटली मैले भने हो, डेफिनेटली तपाईँको 14 सिटको हुङ्कार र डङ्कार पिटेर अब सडकमा नआऊ भन्ने खोजे हो मैले
जनताको विश्वासमा आउनु पर्यो।
होइन। जनतालाई विश्वास देऊ न, जनतालाई विश्वास देऊ, जनतालाई अब एउटा चाहिँ म्यासेज देऊ, तिमीले 14 सिट होइन बहुमत ल्याउँछौ नि अर्कोचोटि।
होइन, जनता आउन त होइन, तपाईँको कुरा कहाँसम्म मिल्यो भने नि, जस्तै जनता आउन त कुनै दल नचाहिने रहेछ नि त।
हजुर चाहिँदैन,
राष्ट्रिय झन्डा बोकेर निरन्तरता एउटै आवाज दिने र जनतालाई एउटा आशा विश्वास दिलायो भने त दुर्गा प्रसाईले त प्रमाणित गरिदिए नि,
गरिदियो त। आजको दिनसम्म तपाईँको दुर्गा प्रसाईले जुन किसिमको भ्याकुम तपाईँको चाहिँ सडकमा निकाले, जुन किसिमको तपाईँको चाहिँ एउटा लामबद्ध लहर राष्ट्रिय झन्डा मुनि त्यो नागरिकहरू तपाईँको हिजो कुन चाहिँ पार्टीले कुन चाहिँ राष्ट्र ल्याएन।
ठुलो भाइब्रेसनै ल्याए नि,
7 गते त गणतन्त्र उत्तान टाङ परिसक्यो त, किन परेन, किन परेन मनोज सर?
उतार्नु परिसक्यो। कसरी पर भनिदिनुहोस् त।
यो गणतन्त्र नि यति कमजोर गणतन्त्र, यति कम, यहाँ तपाईँको राजाले एउटा विज्ञप्ति निकाल्दा यो गणतन्त्र हल्लिने, तपाईँको राजा तपाईँको झापा गएर तपाईँको एउटा शालिग निर्माण गर्दा त्यो श्री 5 लेखेकै हटाउनु पर्ने, राजाका शालिग ठडिँदाखेरि ओहो देशमा राजै आए जस्तो गरेर त्यो शालिग तोड्नु पर्ने, यिनीहरू कति आत्तिएका छन्, कति आत्तिएका छन्, यिनीहरूमा कति विचलन छ हेर्नु त मनोज सर।
त्यो त 7 गते पनि देखियो नि।
होइन?
अब यिनीहरूले धेरै ठुलो काउन्टर दिन्छु भनेको थिए, लखेट्छु भनेको थिए, कोसिस पनि गरे, तर आफै लखेटे।
हो हो हो, यिनीहरूले त्यो भिड, त्यत्तिको भिड होला भन्ने यिनीहरूले सोचेको थियो, परिकल्पना थियो, त्यो थियो भन्नु त मनोज सर
त्यहाँदेखि त हरायो त महेश बस्नेतजी, कता छन् कता छन् गाँठी बोल्दैन नि त।
होइन। अहिले इन्डियातिर शरण लिन गएका छन् भन्ने सुने अब मैले चाहिँ,
ए शरण लिनै गए।
शरण लिन गएका छन्। अब भोलि खड्ग प्रसाद ओली प्रचण्डहरू पनि जाने भनेको शरण लिनै हो, किनभने यिनीहरूको लागि त तपाईँको चाहिँ यो भूमिमा त योग्य एउटा चाहिँ बस्न लायक भूमि त यो यिनीहरूले छोडेनन्, बनाएनन्।
त्यसकारण 7 गतेको आन्दोलनले उत्यानो पारो गणतन्त्रलाई भन्नुभएको, किन उतातिर लाख जनता, यतातिर हजार जनता
हो त, बहुमतको कदर हुन्छ नि। त्यो लाख जनता देखेर यो गणतन्त्र
हो। त्यो जनताको भिड राष्ट्रिय झन्डा मुनि आएको हो।
हो
त्यसैले राप्रपा होस्, राष्ट्रिय शक्ति होस्, शिवसेना होस् वा अन्य जति पनि सङ्घ शिवसेना नेपाल होस्, अन्य जति पनि सङ्घ सङ्गठन छन् उनीहरू चाहिँ राष्ट्रिय झन्डा र ओमको झन्डा मुनि आउन तपाईँ आग्रह गर्नुहुन्छ।
डेफिनेटली सबै राष्ट्रिय झन्डा र हिन्दू धर्मको ओम लेखिएको हाम्रो स्पष्ट एउटा झन्डा छ, ओमको झन्डा। त्यो झन्डा मुनि गोलबद्ध हुनु नै आजको तपाईँको चाहिँ अपरिहार्य आवश्यकता हो। त्यहाँ नेपाली नागरिकहरू अब आउनै पर्छ, नआएर सुखै छैन,
त्यहाँ मेरो सङ्गठन र मेरो झन्डा भनिन्छ भने त्यसमा चाहिँ स्वार्थ लुकेको हुन्छ।
स्वार्थ लुक्या छ। अब यहाँ तपाईँको चाहिँ राप्रपाको झन्डा, एमालेको झन्डा, माओवादीको झन्डा, काङ्ग्रेसको झन्डा, रासोपाको झन्डा भनेर झन्डा मुनि कुद्ने मान्छे त अब त तपाईँको त यो इतिहासले अब त धिक्कार्ने समय आइसकेको छ।
तर यति कुरा त हेक्का बुझ्यो होला राप्रपाले, राष्ट्रिय झन्डा मुनि नै आउँछ होला। कारण के भने उता पार्टीको झन्डा बोकेर एमाले जतिको शक्तिशाली पार्टीले न्यु खोज्दाखेरि त दुर्गा प्रसाईले उतानो पारिदिए मङ्सिर 7 गते।
देखाइदिएन नि त।
अनि त्यस्तै खालको पारा देखाएर 14 सिटको दम्ब देखाएर राजेन्द्र लिङ्गदेन राप्रपाको नेतृत्वले म त पार्टीकै झन्डा बोकेर आउँछु भने उता अर्को उतानो पार्लान् भनेर त त्यति त सोचे होला नि उनीहरूले।
सोच्नुपर्छ, सोच्नुपर्छ। र मेरो यो एउटा यो बिचमा अहिले त किन आन्दोलनको अध्याय चलिरहेको छ, आन्दोलनको अध्याय चलिरहेको बेलामा त अब यहाँ सेनाको भूमिका पनि आवश्यकता देखाएको छु मैले।
ओहो।
किन भूमिका आवश्यकता देखाएको छु भने हिजो परमाधिपति मर्दै गर्दाखेरि, यो देशमा हिजो परमाधिपतिलाई मार्दै गर्दाखेरि नेपाली सेना कहाँ थियो? हिजो यो देशको परमाधिपतिलाई तपाईँको चाहिँ केही तपाईँका 12 बुँदेका खेतालाहरूले परमाधि हटाउँदै गर्दाखेरि नेपाली सेना कहाँ थियो? अब यसको स्पष्ट जवाफ नेपाली सेनाले पनि नेपाली नागरिकलाई अब दिनुपर्छ। हिजो बहादुर शाह र पृथ्वीनारायण शाहले यो सेनालाई किन र के का लागि कुन उद्देश्यका साथ तपाईँको चाहिँ गठन गरेको थियो, त्यो अब के भन्छ नेपाली सेनाले अब स्पष्ट नेपाली जनतालाई भन्न सक्नुपर्छ। होइन भने अबको राष्ट्रिय आन्दोलनलाई नेपाली सेनाले सघाउनुपर्छ।
रोयल सर, अन्तमा तपाईँले केही भन्न खोजेको र मैले सोध्न बिर्सेको केही महत्त्वपूर्ण यहाँका विचारहरू छन् भने?
हजुर, होइन, आम नेपाली नागरिकहरूलाई मेरो सधैँ भन्ने एउटै मात्रै भाषा छ, यो राष्ट्र डुब्न लाग्यो, यो राष्ट्र नरहने हो भने हामी रहनुको कुनै पनि औचित्य रहँदैन। त्यो कारणले गर्दाखेरि सबैभन्दा ठुलो राष्ट्र हो, सबैभन्दा ठुलो राष्ट्र हो। यो राष्ट्रलाई जगेर्ना गर्नका निमित्त, बचाउनका निमित्त हामीले अन्तिम लडाइँ लड्नुपर्ने समय आइसकेको छ। त्यो कारणले गर्दाखेरि सम्पूर्ण नेपालीहरूलाई अब चन्द्र र सूर्य अङ्कित गोल के झन्डा मुनि गोलबद्ध भएर राष्ट्रिय आन्दोलनको नेतृत्व गर्न तपाईँहरू आउनुहोस्। सम्पूर्ण नेपाली नागरिकहरू सडकमा आउनुहोस्, तपाईँहरू गर्नुहोस् नेतृत्व, होइन, तपाईँहरू गर्नुहोस्। र यो देशका भ्रष्टाचारी, बेतिथि, कुसंस्कारी तपाईँका चाहिँ यावत जो यो राष्ट्रलाई चाहिँ तपाईँको चाहिँ आज तपाईँको चाहिँ पल पलमा मारिरहेका छन् यस्ता धमिराहरूको विरुद्धमा अब सम्पूर्ण नागरिकहरू ऐक्यबद्ध भएर तपाईँको चाहिँ फागुन 1 गतेदेखिको जनआन्दोलनलाई स्वतःस्फूर्त साथ दिन र तपाईँको चाहिँ हामी कमजोर नेपालीको परिचयबाट चाहिँ एउटा स्वाभिमानी नेपाली नागरिक बन्नका लागि तपाईँहरू आउनुहोस्, राष्ट्र बचाउँ। यो राष्ट्रलाई बचाएर आज हामी समृद्ध नेपाल, सुखी नेपाली नागरिक भएर बाँच्ने एउटा चाहिँ बाचा गरौँ, प्रण गरौँ। म यही आग्रह गर्छु नेपाली नागरिकहरूलाई।
हस्, यो महत्त्वपूर्ण समय र समाजको लागि जय नेपाल आमा।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद मनोज सर।